जय शम्भु बाबाजी। बाबाजी, हामी धेरै परबाट आएको हो, एउटा फोटो चाहिँ खिचिहाल्नु न, फेसबुकमा नि हाल्नुपर्छ है।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब, मलाई दिए पुग्छ सारा।
ल केटो, अब एक एक कुपी माल खाएर चार्जमा बस्ने हो।
होइन यार, म सोचिरहेको छु म गाँजै खान छोडिदिन्छु यार, यो तानेर पनि केही कामै रहेन रहेछ।
तोइट मुला, शिवरात्रि भर्खर त आउन लागेछ, कहाँ गाँजा छोड्ने भने? अब शिवरात्रिसम्म खाउँ, त्यहाँपछि त म पनि छोड्छु, सँगै छोडौँला नि शिवरात्रिपछि, हुँदैन?
हो है, त्यसै गरौँ बरु। बरु त्यही हुन्छ। झन् शिवरात्रि पछि छोड्ने भनेको होइन गाँजा खान?
अब हेर्न, छोड्ने त भनेको, तर यसो सोचेको होली पनि त आउन लाग्यो नि, अब होली पछि छोडौँ।
हो है।
हो, त्यही गरौँ।
होइन हौ, अब त छोडौँ न हौ, अति भइसक्यो क्या।
केटो, कुरो त तैँले ठिक गरिस्, तर नयाँ वर्ष पनि त आउँदैछ नि, त्यही भएर नयाँ वर्षपछि छोडौँ। दोस्त, यहाँ मैले सिरुबारीको माल ल्याए, हेर्ने हो।
ल, ल, खाइदिउँ त।
यहाँ हेर न।
अरे, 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 अरे।
यहाँ हेर त सुन यहाँ।
अरे, नाक चाट्ने झन् क्या बाहना आएर हो।
हेर न, होइन।
ओ ल, के हो मा, पुलिसको साइरन जस्तो छ त।
यहाँ त पुलिस आउँदैन।
आउँदैन, बडा, बडा, बडा।
सिरुबारीको फेरि अख्ती माल हो नि फेरि।
त्यही त। ए, पुलिस आयो? ओ, मा,
अब त आउँदैन होला।
खै आउँदैन त होला नि।
चौकी चौकी भएर पाले भयो भने नि शिवरात्रि पो हो त, मैले त ल।
माल त फर्स्ट क्लासै छ होइन, तर यसको प्राइस चाहिँ कति हो त?
त्यति मालको 1500 जति हो।
1500? बस, मालको 1500 रे, पैसा दिन आउनु त।
आउनु त।
1500 त सस्तै हो, ठिकै हो।
कति हो यति मालको?
1500।
1500? ला तँलाई 1500।
दाइ, यति मालले त जम्मा 2-3 दिनलाई मात्रै पुग्छ नि, शिवरात्रिसम्म त पुग्दैन यसले। तर दाइ, तपाईँ टेन्सन नलिनु, मैले यो चोकतिर नयाँ डिलरहरू भेटिसकेँ, शिवरात्रिसम्म मजाले पुग्छ गाँजा।
ए, ल, मिला न।
ल दाइ। यसपालिको शिवरात्रिमा चाहिँ हामीले धेरै यो लागु पदार्थ जस्तै गाँजा, चरेसहरूको चाहिँ हामीले धेरै ओसार पसार हुने सम्भावना देखेको छौँ। हो, यसकारण चाहिँ हाम्रो सिपाही टोलीहरूले गली गली, चोक चोक र सडक सडकमा बसेर कडा निगरानी गर्नुपर्ने हुन्छ है त।
के भयो?
के भयो? दाइ, म माल बोकेर आउँदै थिएँ होइन।
हेर केटो, हामी मेन बाटोमा चेकिङ बस्या, यहाँबाट जसले गाँजा ओसार पसार गर्छ त्यसलाई समातिहाल्नुपर्छ।
हो सर, हामी भएपछि त यो बाटोबाट कोही पनि भाग्न सक्दैन।
ओहो, मुला यहाँ त पुलिस छ त, नदेखा जसरी फर्किनु।
ओइ, तिनीहरू हामीदेखि भागे त, हातमा बोरा सोरा त। ओइ, ओइ भाइ, समात्ने हिँड, ओइ। ओइ, ओइ, पक त, ओइ, ओइ, पक, पक। ओइ, भागे तिनीहरू, ल, हट, ओइ।
के हो त बोरा?
त्यो गाँजा त्यहीँ उकालो माथि फ्याल्दा छ, पुलिसहरूले त्यो गाँजा देखाएको छैन होला बोस।
तर बोस तपाईँ टेन्सन नलिनु, हामी त्यो माल राति गएर ल्याउँछौँ।
राति साथी होइन, म अहिले लिएर आउँछु।
तर बोस त्यहाँ त पुलिस छ त अनि।
पुलिस सुलिस थाहा भएन, म अहिले गएर माल ल्याउँछु।
ल बोस, कसरी ल्याउनु भयो यो माल?
पुलिस त्यत्रो चेकिङ थियो त बोस त्यहाँनिर।
पुलिस थियो त, धेरै पुलिस थियो त।
अरे
ल माने बोस माने।
ओहो, अब गाँजा पो कसरी लाने त? आइडिया।
ल दाइ, तपाईँको दिमाग त डेन्जर हो दाइ। आमा कस्तो खतरा माइन्ड क्या तपाईँको त।
छोरा छोरा ओ छोरा, होइन बिहानै सधैँ 9 बजे उठ्ने छोरा, होइन आज बिहानै बिहानै चाबी लाएर कतातिर चाहिँ मुन्टेछ?
भगवान।